मान्छे आउँदा आउँदै चिप्ले अरे है, पुरा यत्तिकै बटारिँदैछ। हो, एउटा मानवता भन्ने पनि त हुन्छ नि त, किनभने यता बाटो पनि हिलो छ है, साइड साइडबाट लानुपर्छ।
रहा हूँ। ये डेलो का जो है बहुत ही अच्छा वाला व्यू पॉइंट है।
जी आयो नेक्स्टमा चाहिँ
आओ।
यसमा चाहिँ झन् मजा आयो, पुरा स्टेबल रहेछ।
खाइ पुष्पालाई। नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म झन्डै तपाईँको 10:15 भयो है। अनि म अहिले चाहिँ पुष्पा भएकोमा जाँदैछु है, किनभने अघि बिहान एक चरण गएर आएँ। आज चाहिँ मैले घरमा है पुष्पा ल्याएन, नभए त पुष्पा यहाँ हुन्थ्यो। अनि आज चाहिँ बिहान चाहिँ फेरि एकछिन पानी पर्ला जस्तो वेदर भएको थियो है, त्यो भएर चाहिँ मैले पुष्पालाई चाहिँ आज ल्याइनँ। अनि तल उसको स्टेबलमै छ है, अनि चाहिँ म जाँदैछु त्यहाँबाट है, त्यहीँबाट म पुष्पालाई लगेर जानेछु है। आजको ब्लग के कसो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोस् है। अनि वेदर यस्तो छ, हल्का घाम लागिरहेको छ। यहाँ पर गायत्रीले के भन्दैछ, ल्याइदेऊ न। अन्त यी हल्का घाम पनि लागिरहेको छ, तातो भइरहेको छ, अलिअलि घाम लाग्दा पनि तातो के हो, तातो भइरहेको छ। निकै दिनमा घाम लागेको नि त है। अघि बिहानखेरि चाहिँ पानी पर्ला जस्तो हुँदै थियो। होइन मलाई पर्दैन हौ त्यो, किन दिलाइ गरेको। ल गायत्री फर्क्यो, गायत्री गएको। ल ल ल ल ल ल हेर्दै गर्नुहोस् होला है। अब म पुष्पा भएकोमा पुगेर तपाईँहरूलाई फेरि देखाउनेछु है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ है म चाहिँ पुष्पा भएकोमा आइपुगेँ है। ला घाँसहरू त सबै झारेछ हौ त। चेतक चेतक घाँस खाँदो रहेछ है यहाँ। पुष्पा धेरै सबै घाँस झारेछ, टिप्दिनुहोस् है घाँस तैँले है। है यसले जिन लाउँदो रहेछ यसले है।
घाँस सिकेर टिप्नु अब।
यसो एउटा मानवता भन्ने पनि त हुन्छ नि त, किनभने अब यसो घोडालाई यो घाँस टिपेर हाल्दै भए चाहिँ खान्थ्यो नि त, त्यति पनि यसले गर्दैन रहेछ। ठिकै छ। अनि यसले अहिले जिन लाउँदैछ। इङ्ग्लिसबाट भन्नु, इङ्ग्लिसबाट भन्नु।
इङ्ग्लिस बिर्सिरहेको छु अहिले। अहिले इङ्ग्लिस बिर्सिरहेको छु पर्खिनु।
ए हो। ल अब चाहिँ पुष्पालाई निकाल्ने हो, अन्त जिनहरू लाउने हो। आज हिजो नुहाइदिएको है, सफाइ रहेछ, खुट्टाहरू पनि सफाइ रहेछ है। अब चाहिँ निकाल्ने हो पुष्पालाई। अनुहार चाहिँ अलिक मैला गरेछ यसले। ल साथीभाइ, अहिले चाहिँ म यहाँ जोर पोखरीमा आइपुगेँ है। अनि यहाँ पुष्पामा चढी पनि सकेँ। अनि यहाँ पवनको चाहिँ अलिअलि वास हुँदैछ है। पवन चाहिँ आउँदा आउँदै चिप्ले अरे है, अन्त त्यो भएर चाहिँ अलिक मैला भएछ, अन्त यसले धुँदैछ यहाँनिर।
चिप्लो चाप्लो छ बाटो।
घोडा त नलड्नु पर्ने त अन्त चिप्लेर पनि।
त्यो ढुङ्गामा लड्यो।
ए ल त्यसो भने अब यसले वास गर्दैछ है, वास गरेर चाहिँ आउँछ होला है। अनि यहाँ म र पुष्पा चाहिँ लागेँ अब डेलोतर्फ। ल यता बाटो पनि हिलो छ है, साइड साइडबाट लानुपर्छ, सुक्खा सुक्खा बाटो छानेर। यो चाहिँ तपाईँको जोर पोखरी। ल हेर्दै गर्नुहोस् होला है। अब म डेलोमा पुगेर के कसो छ म तपाईँहरूलाई डेलोको दृश्य देखाउनेछु है, हेर्दै गर्नुहोस्। ल साथीभाइ, अहिले चाहिँ म है डेलोको पार्किङ आइपुगेँ। अनि पछाडि पवन पनि आउँदैछ, हेर्नुहोस् है।
गाई आउँदैछु म पनि पछाडि
ए कहाँ गएको अरे आज त?
डेलो गएको
ल यहाँ मेन पार्किङमा चाहिँ निकै गाडी देख्दैछु है आज। सन्ध्या यो ए मेन पार्किङमा हेर्नुहोस् त, गाडीको लाइन रहेछ। उँधो उँधो चाहिँ एक दुईवटा मात्रै गाडी रहेछ है।
सिजनमा भने चाहिँ तलसम्मै हुन्छ गाडी है। अहिले चाहिँ मेन पार्किङमा मात्रै हुन्छ। अनि यता ठेलाहरू पनि सबै खोल्दैछ है। अनि माइजू साइराम राम्रो हो त अन्त। यस्तो छ वेदर। हो दा ल हेर्नुहोस् डेलोको भ्यू अनि वेदर यस्तो छ है। अब चाहिँ माथि गएर हेरौँ है के कस्तो छ। लु अहिले चाहिँ डेलोको लजको अगाडि आइपुग्यो है। Horse riding sir, horse riding. Good morning भाइ। अन्त भाइ एकदम ठिकठाक। के कस्तो छ आजको?
हेर न, जाडो जाडै छ।
जाडो जाडै छ। यसो मलाई बेसी नै जाडो भयो भने चाहिँ ज्याकेट दिने काम चाहिँ तिम्रै ल।
ए दिँदैन।
यता दाजुभाइहरू सबैजना बसिरहेको रहेछ।
Yes, morning, morning, morning.
लु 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 एउटा डन्ठा झऱ्यो त यस दा।
Yes भाइ।
पवनदीप पनि आइपुग्यो। लजको अगाडिको वेदर अनि भ्यू यस्तो छ हेर्नुहोस्। यतापट्टि चाहिँ मजाको पाइन ट्रीहरू छ है। आइए म्याडम राइडिङ, हर्स राइडिङ। आइए सर हर्स राइडिङ। लु कसले पनि हर्स राइडिङ गर्ला जस्तो चाहिँ गरेन है। अब एकछिन घाँस खुवाएर चाहिँ बोनी गर्नुपर्छ है। यसो टुरिस्टहरू आयो भने नभए चाहिँ पुष्प खाएको खाएकै आज पनि। फेरि हल्का घाम लाग्यो त हौ, हेर्नुहोस् ती तातो भयो त हौ घाम लागेर। यी यो पनि आइपुग्यो। आइज आइज आइज। घोडा आयो भने चाहिँ यो चाहिँ खुसी भएर आउँछ है। अर्को कता गयो? अर्को अर्को कता गयो? अर्को रातो पनि छ योसँगै। बस। ए डल्लु डल्लु आइस आइस। हाँ खोइ तेरो साथी, खोइ भाइ, खोइ भाइ तेरो साथी। हाँ हाँ पुष्पालाई सुँग्दैछ घुमी घुमी। ऊ पुष्पाको पछाडि गएर सुतेछ फेरि। ए के भेटिस्? हड्डी भेटेछ यसले फेरि यहाँनिर। हड्डी खाएको हड्डी। ल यसले लिएर आएको होला यो हड्डी। कत्रो हड्डी भेटेछ। लु साथीभाइ हेर्दै गर्नुहोस् होला है। आजको दिनको भ्लग गर्दै जानेछु है, के कस्तो हुने रहेछ है हेर्दै जानु। लु अहिले चाहिँ है मेरो चाहिँ बोनी हो। अनि भाइ चाहिँ कहाँबाट हो भाइ?
ओ मिजोरामको।
मिजोरामबाट अरे भाइ चाहिँ है। अनि भाइलाई चाहिँ अहिले पुष्पामा राइड दिँदैछु। भाइ के फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो।
लु भाइको चाहिँ फर्स्ट एक्सपिरियन्स रहेछ है हर्स राइडिङ। अनि अहिले चाहिँ मैले बिस्तारै भाइलाई पुष्पामा हिँडाउँदैछु है। भाइलाई अहिले आँट आयो भने चाहिँ स्पिड कुदाउनु पनि सकिन्छ। भाइले अब दा अलिक स्पिड भन्यो भने चाहिँ ठिकै छ म स्पिड पनि गरिदिनेछु है भाइ। कस्तो लाग्दैछ भाइ?
मजा लाग्दैछ नि भाइ।
मजा लाग्दैछ है। ल अझ झन्डै तपाईँको 12:30हरू भयो है। अनि अहिले चाहिँ बोनी गर्दैछु है। भाइ एकदम कम्फर्टेबल बस्नु ल।
हजुर हुन्छ त।
अनि म चाहिँ अब अलिकति भाइलाई है अलिकति एडभेन्चर पाराले हिँडाइदिनेछु। अनि भाइ फोन चाहिँ गोजीमा हालेको राम्रो हुन्थ्यो, झर्छ है ल।
हजुर हुन्छ।
घोडाले त हल्लाउँछ नि फेरि अलिक स्पिड हिँडेपछि त। ल क्याटवक पुष्प लु चल चल
औ भाइ, माथिबाट फोर्स बेसी भएर पानी झर्दैन, फुटफुट झर्दो रहेछ।
हो र।
बाटो पुरा पानी चुहेको।
लु भाइको चाहिँ राइड पनि सक्यो अब है।
अनि भाइ एक दुईवटा फोटोहरू चाहिँ खिच्नुपर्ने थियो, फोटोहरू खिच्नुहोस् न। हजुर ए हुन्छ हुन्छ, म गरिदिन्छु नि। ल अहिले चाहिँ पवनले पनि बोनी गऱ्यो है, जस्तो पुष्पाले बोनी गऱ्यो त्यस्तै पवनले पनि बोनी गऱ्यो। ल भाइलाई राइड चाहिँ के कस्तो लाग्यो भनिदिनु पऱ्यो यहाँ,
हजुर मजा लाग्यो नि त, यस्तो रमाइलो भयो।
नेक्स्ट टाइम फेरि गर्नुपर्ने हो है भाइ।
हजुर
अझै एउटा राइड रहेछ भाइहरूको चाहिँ है।
हजुर मजा भयो हजुर, मजा भयो।
तपाईँ हो अब ए हुन्छ, यहाँ आउनुहोस् सिँढीमा। ल ल ल खुलिहाल्नुहोस् न पहिला।
कति चाहिँ हो एक राइडको?
150 मात्रै हो बहिनी। हजुर गर्नु सक्नुहुन्छ है राइड मजाले। दुईजना हुने छ भने त दुईजना पनि भइहाल्छ ल दिदी। हुन्छ ल ल अब फेरि नेक्स्ट राइडमा गएको है, एउटा गएको हुन्छ, म वक गरेर हिँड्छु नि।
बेसी स्पिड होइन ल भाइ, अब पहिले चढेको छैन।
हुन्छ हुन्छ। तपाईँको फर्स्ट एक्सपिरियन्स रहेछ है, म बिस्तारै हिँडाइदिन्छु। लु हिँड्दा हिँड्दा घाम पनि लाग्यो, हेर्नुहोस् है घाम पनि लाग्यो। निकै टाढैबाट आउनु भएको रहेछ है। तपाईँको पनि फर्स्ट एक्सपिरियन्स है।
फर्स्ट हो,
ल तपाईँलाई बिस्तारै बिस्तारै घुमाएर म पुऱ्याउने छु पर है,
अलिअलि उ गर्दा हुन्छ।
अलिअलि छिटो हिँडाउँदा हुन्छ है। ल आँट आइगयो यहाँ, आँट आइगयो है। अन्त यसरी अब फर्स्ट एक्सपिरियन्समा है गर्दै जाँदाखेरि चाहिँ अलिअलि आँट आयो भने चाहिँ तपाईँले हल्का कुदाउनु सक्नुहुन्छ है, हर्स राइडिङको एक्सपिरियन्स चाहिँ लिनु सक्नुहुन्छ है। ल हेर यहाँ आँट आइगयो, हेर्नुहोस् है, कुदिहाल्यो कुदिहाल्यो कुदिहाल्यो। राइडको मजा चाहिँ लिनु पऱ्यो नि त होइन।
त्यही त, अनि त्यही।
ल मजा आइदियो, मजा आइदियो, मजा आइदियो।
Thank you ल भाइ।
हुन्छ ल अब तपाईँलाई राइड चाहिँ के कस्तो लाग्यो यहाँ भनिदिनु पऱ्यो।
राइड चाहिँ राम्रो लाग्यो साह्रै, फर्स्ट एक्सपिरियन्स हो।
हजुर
हामी आइजलबाट आएर फर्स्ट एक्सपिरियन्स राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो है। हजुर
धेरै धेरै धन्यवाद छ यहाँ भाइलाई पनि।
कालिम्पोङ फर्स्ट टाइम।
अनि कालिम्पोङ फर्स्ट टाइम आएको, अनि डेउलो हिल्सले यहाँ होर्स राइडिङ यो टिमलाई पनि धन्यवाद छ।
हजुर के हुन्छ हुन्छ धन्यवाद।
धेरै राम्रो, धन्यवाद, धेरै धन्यवाद।
ल फोटो खिच्नुहोस् न, ल चढेर खिच्नुहोस्।
फोटो त म पनि खिच्छु होला।
हजुर खिच्नुहोस् न, चढ्नुहोस् न।
चढेर खिच।
ल खिचिदिनुहोस् है फोटो राम्रो। ल ल दिदी तपाईँ पनि खिच्नुहोस् फोटो,
म खिचिदिन्छु।
खालको ल super girl. Oh my goodness.
बिस्तारै चढ्नुहोस् है ल, बिस्तारै बिस्तारै बिस्तारै।
Thank you.
हुन्छ दिदी हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि। यहाँ दुईजना बहिनीहरू चाहिँ राइड गरेर आइसक्यो है, के कस्तो लाग्यो राइड तिमीहरूलाई?
एकदम दामी लाग्यो, एकदम मजा आयो।
मजा आयो? क्याटवक कस्तो लाग्यो पुष्पाको?
दामी।
तर ऊ बहिनी चाहिँ दुइटा घोडामा चढ्यो, कतिको मजा आयो नेक्स्टमा चाहिँ?
हजुर, यसमा चाहिँ झन् मजा आयो, पुरा स्टेबल रहेछ, अन्त चाहिँ मजा आयो।
मजा आयो है।
हजुर।
घोडाको नाम भनिदिनु नि।
पुष्पा।
ल धन्यवाद तपाईँहरूलाई पनि एकदमै है, राइड गरिदिनु भयो।
हुन्छ।
अनि यहाँ बहिनी चढ्नुहुन्छ होला अब है? ए चढ्नु हुँदैन? ल साथीभाइ अहिले चाहिँ है म लन्चमा जाँदैछु, अनि पुष्पालाई पनि लन्चमा छोड्दैछु है। यहाँनिर खाँदैछ यसले पनि घाँस है। अनि हाम्रो यी लन्चमा लाने बाइक पनि हाम्रो रेडी भयो है, केटिएम। अनि भाइले मलाई पर्खिरहेको छ अघिदेखि नै, पुरा भोक लाग्यो अरे भाइलाई, पुरा भोक लागेको भाइ।
बस न,
भुँडी कराउँदैछ, कुर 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 गर्दैछ, के गर्छ, मुसा कुद्दैछ तेरिका।
बस न हौ, हेत्तेरिका बस न, अहिले क्यामेरा स्यामेरा घुम्छ।
भोक लाग्यो भने चाहिँ मान्छेहरू यसरी रिसाउँछ, देख्नुभयो तपाईँहरू। हेर्नुहोस् न आमामा भ्यू कति राम्रो। ल पुष्पालाई चाहिँ यहाँ छोडेर जाँदैछु म। ल अब चाहिँ लाग्यो हामी लन्चमा। Okay sir bye bye. ल हेर भुँडीमा मुसा कराएर पुरा मुसा कराउँदैछ भुँडीमा, कि कुद्दैछ, चिची गर्दै जाँदैछ।
के को मुसा
ल भाइ ओके ओके बाई। बाइकमा अस्ति 1500को तेल हालिदिएको, आजै चढाउँदैछ, आजै चढाउँदैछ मलाई बाइकमा।
हाल्यो हाल्यो हाल्यो।
1500को तेल हालिदिएको किन आजै मात्रै राइडमा लाँदैछ है।
तिमी आफ्नै गाडीमा त 50 रुपियाँको तेल हालेर कुद्छौ, मेरो 1500 पो हाल्छ।
ओ भाइ त्यो 50 रुपियाँको तेलले चाहिँ स्टार्ट मात्रै हुन्छ बाइक ल।
सोध न, सबलाई त्यही छ, सबलाई थाहा छ।
ए सोध्नु होइन, होइन नसोधौँ, स्टार्ट पनि हुँदैन भाइ त्यो 50 रुपियाँको तेलले ल।
किन हुँदैन तिम्रो गाडी?
1500को मैले तेल हालिदिएकोले चाहिँ कहाँ कहाँ पुगिसक्यो भाइ भनिदेऊ त यहाँ, भनिदेऊ त।
कहीँ पुगेको छैन तिमीलाई। 1500को तेल चाहिँ तिमीले सपनामै हालेको थियो रहेछ, निन्द्रामा।
लु अब चाहिँ हामी गेटबाट बाहिर है, बाहिर क्यान्टिन गएको है। ए हेर्नुहोस् टुरिस्टहरू अलिअलि आउँदैछ है। यहाँबाट पुच्कावाला बिजी छ। ओ सञ्जय भैया बिजी हो। ल हेर भाइ यस्तो स्पिड हिँड्दैछ कि आज भोक चाहिँ डर लाग्यो लागेको है भाइलाई।
यो कहाँ छ यो? उसको बाइक त यहाँ रहेछ नि।
को
चिची हौ साथी हौ, साथीको बाइक देखेँ नि त यहाँ।
को खोजेको? ए ल पार्किङ है आइपुग्यो। अहिले चाहिँ हामी दोकानमा है, सनुदाको दोकानमा फ्राई राइस अर्डर छ हाम्रो चाहिँ, अघि माथिबाट अर्डर गरेको है, रेडी भयो कि भएन हेरौँ। कि दोकानहरू पनि अलिअलि है मान्छेहरू रहेछ। ल हाम्रो यहाँनिर चाहिँ फ्राई राइस बनिँदैछ, सिधा हाम्रो बनिसकेको।
तिनीहरूकै हो।
हाम्रो चाहिँ अघि अर्डर भएको हो नि त। ल
ए भिडियोमै हो।
हजुर दा, ल हेर्दै गर्नुहोस् होला है। अब लन्च खाइसकेर तपाईँहरूलाई फेरि म पुरै भोकले आज चाहिँ फर्स्ट टाइम देखेँ भाइ यस्तो भएको भोकले क्या, पुरै यत्तिकै बटारिँदैछ हो, पुरै बटारिँदैछ भोकले, भोकले हो
अब तिमी जस्तो कहाँ दिनभरि खाइरहँदिनँ म, टाइम टु टाइम खान्छु।
भाइ। बिहान बेसी होइन 4 कप चिया मात्रै खाएर आएको म चाहिँ, 4 कप चिया।
4 कप चियासँग 24वटा बिस्किट भन न।
अन्त बिस्किटहरू कहिले पनि खाँदैन, ग्यास हुन्छ भाइ बिस्किटहरू खायो भने।
हो 4 कप चियामा 24वटा बिस्किट सकेर आएको छ।
बिस्किट त पुष्पाले पनि खान्छ त, थाहा छ होइन? पुष्पाले दार्जिलिङको बिस्किट खानु नपाएर कस्तो भइसकिसक्यो त्यसले।
मै गएको छैन दार्जिलिङ, अब त्यसले बिस्किट कहाँबाट।
ल ल साथीभाइ अहिले चाहिँ हामी है लन्च गरेर पनि आइपुग्यो। अनि चाहिँ पुष्पा यहाँ पर खाइरहेको छ है, अघि जुन जग्गामा बाँधेको छु त्यहीँ छ पुष्पा। अनि ला पुष्पा ए पुष्पालाई बिस्किट ल्याइदिएको छु कि अन्त है बिस्किट, अब यसले बिस्किट ल आइज अगाडि आइज ला पुष्पा ओइ ल फिटी फिटी पर्नु थालिहाल्यो पुष्पा। अब पुष्पालाई बिस्किट दिने हो। यहाँ अप्ठ्यारो भयो पुष्पालाई, एकैतालमा खायो पुष्पालाई। लु खाइसक्यो पुष्पाले। पुष्पाले चाहिँ बिस्किट चाहिँ एकैतालमा टाढा फुडुप खाइदिइहाल्यो। अब यसलाई एक एकवटा दिनेको पुरै आउँदैन हो, एक एकवटा दियो भने त्यसलाई फेरि डिस्टर्ब हुन्छ है। यसलाई एकैचोटि प्लास्टिक मात्रै छ। अब यसले बिस्किट खाइसकिसक्यो, एकै साग पाऱ्यो यसले बिस्किट एकै तालमा खाइदिने हौ।
प्लास्टिक चाहिँ डस्टबिनमा हाल कि त गोजीमा हाल।
हुन्छ भाइ, प्लास्टिक केमा हाल्नु अरे भाइ भनिदेऊ त।
हुन्छ त्यो, कि त डस्टबिनमा हाल कि त गोजीमा हाल।
हुन्छ भाइ, ल हुन्छ दाजु, हुन्छ हुन्छ हुन्छ।
ल मैला चाहिँ एकदम होइन यहाँ, तर यो दाजुले मैला चाहिँ गर्दैन जे होस्।
त्यो दाजु त सफा गर्ने दाजु हो नि त, थाहा छ।
2012को त्यो सेन्टर फ्रुटको त्यो खोल पनि तिम्रै गोजीमा भेटाएको होइन?
यसलाई यो अझै बिस्किट चाहियो हेर त ल हेर न बिचरा।
गिनिदेऊ न अन्त जो
अब यता पाउँदैन नि त हौ बिस्किट। ल अभी इधर भाई फोटो ले रहे हैं।
त्यो पाउँदैन हौ।
भाई आप हॉर्स राइडिंग नहीं करेगा?
करेगा करेगा एकदम
करेगा हो। अभी इधर भाई राइडिंग का मजा लेकर आ गया भाई, कैसा लगा आपको?
एकदम बहुत बढ़िया लगा एकदम एकदम।
बहुत मजा आ गया ना? हाँ, आप कहाँ से बोला?
कोचबिहार से,
कुचबिहार से आने वाला टूरिस्ट को क्या बोल देगा आप?
कोचबिहार से टूरिस्ट को मैं बोल रहा हूँ, ये डेलो का जो है बहुत ही अच्छा वाला व्यू पॉइंट है, आओ इधर आके मजा लो।
हाँ जी, हाँ
सही सही जगह है ये कालिम्पोंग का, एकदम बढ़िया।
हाँ। हर्स राइडिंग कैसा लगा?
ये ओ हाँ, इधर तो एक वो बहुत ही बढ़िया वो चीज़ है हॉर्स राइडिंग, जिस चीज़ को नहीं आया है फर्स्ट टाइम है, इधर आके वो ट्राई कर सकते हो, बहुत अच्छा है।
जी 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 जी,
ये दादा है हमारा, बहुत एकदम कम प्राइस में ही बहुत अच्छा वो है हॉर्स राइडिंग है, ठीक है।
ओके भाइ, thank you.
Thank you.
यहाँ चाहिँ भाइले अघि भ्लग सोध्दै थियो, कता गयो भाइ? अन्त ए यतातिर पनि खाली छ।
दुईजना मिलेको। कहाँ यता म बसिरहेको छु, कहाँ खाली छ?
यसले चाहिँ के भन्दैछ अरे, कसरी मिलेको अरे?
ऊ कुकुर दुइटा कसरी मिलेको भनेको छ। मैले चाहिँ लास्टमा एकजना केटी एकजना केटा पो रहेछ, त्यही भएर त फाइट्नु परेको।
ल भाइ अब गुड नाइट भन्दा पनि भयो है, जाने टाइम भइगयो।
यहाँ ल्याउ न, यहाँ ल्याउ न, यहाँ ल्याउ न। औ दा,
हजुर
त यो फेसबुकमा कति डलर भएको थियो अरे?
डलर कुरा नगरौँ भाइ, त्यो डलरहरूको हामीले नसोच्दा पनि हुन्छ अहिले डलरहरू।
यो दाको चाहिँ अस्ति अस्ति भिडियोहरू राम्रो चलेर चाहिँ $6 जस्तो भएको थियो हो।
तपाईँहरूले लाइकहरू, कमेन्टहरू, सेयरहरू गरिदिनुहोस् हो। त्यसले गर्दाखेरि चाहिँ अलिक राम्रोसँगले मोनेटाइज हुने रहेछ यो दाको हो। एडहरू चाहिँ पुरै आउँदैछ कि भिडियोतिर, तर मोनेटाइज चाहिँ भएको छैन। अन्त तपाईँहरूलाई त्यही छ, फलोवर्सहरू होइन, सब्सक्राइबर्सहरू, सब्सक्राइबहरू गरिदिनुहोस्, फलो गरिदिनु। केही भए जे नै भए पनि एउटा राम्रो एउटा फिडब्याक, कमेन्टहरू तपाईँ गरिदिनुहोस्।
खै म हात जोडिरहेको छु।
त्यसले गर्दाखेरि चाहिँ यो दाको भिडियोहरू जति सक्दो अझै मजाले रिचहरू पाउँछ ओर्छ होइन। मेजोरिटी अफ उयो उहाँको फलोवर्सहरूले चाहिँ खालि भिडियो हेर्दै मात्रै रहेछ हो, न कमेन्ट गर्नुहुन्छ न लाइक गर्नुहुन्छ। तपाईँले जति सक्नुहुन्छ बिचरा यो दालाई एकदम लाइक गरिदिनु हो, कमेन्टहरू गरिदिनु। यत्रो महँगो गोप्रो लिएर ओरेर भिडियोहरू हालिरहेको रहेको छ होइन, यति नै छ।
साथसाथमा पुष्पा चाहिँ छैन क्या अन्त
अन्त बिचरा अन्त यसलाई चाहिँ यसले पनि बिस्किटको एकदम माग गर्दैछ हो। हो है, हो पुष्पा तँ पनि भनिदिइहाल, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब। ऊ घोडाधरि बुझ्नु थालिसकेको छ, यसले मनमनमा भनिसक्यो, यसले धरि भन्नु थालिसक्यो हो।
भन्यो अहिले मनमा भनिसक्यो यसले भाइ।
यो त एकदमै ज्ञानी घोडा छ है, तर जे होस्।
अन्त ल भाइ अब चाहिँ गुड नाइट है तिमीलाई पनि।
ल ल ल, गुड नाइट गुड नाइट, जाऊ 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 जाऊ, छिटो जाऊ, अहिले बाटो देख्दैन फेरि।
एकदम रुममा बसेर है, रुममा ब्ल्याङ्केटहरू ओढेर बस्दा हुन्छ है।
ल
अनि अब चाहिँ रात पर्ला जस्तो पनि भयो है, एकदम फगहरू लागेर यस्तो भयो दिन।
मलाई गुड नाइट भनिस् भनेपछि म यहीँ सुत्छु अहिले।
अनि यसलाई चाहिँ लु गुड नाइट सुत्दा नि त लु।
Good night guys.
Good night अरे, गुड नाइट अरे, आम्बो सुतिहालेको।
यो चाहिँ गुड सुत्दै, अब गुड नाइट भनेको सुत्दिहाल्नु पर्छ नि।
ल साथीभाइ अब चाहिँ मेरो है भ्लग चाहिँ यहीँसम्म है। आजको भ्लग के कसो भयो है तपाईँहरू हेरेर मन पऱ्यो भने चाहिँ एकदमै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब है। फेरि म भोलिको फेरि पनि म नयाँ भ्लगहरू लिएर आउनेछु है। भोलिको भ्लग के कस्तो हुन्छ है, न्यू डे न्यू भ्लग चाहिँ म सधैँ लिएर आउनेछु है। तपाईँहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हिर्काइदिनुहोस् है। ओके साथीभाइ, बाई बाई। अनि पुष्पाबाट पनि बाई बाई, अनि भाइ बाई बाई गरिदेऊ।
एकदम।
ए ल ओके।